नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आशा छ पक्कै पनि सबै ठिक हुनुहुन्छ। ल अहिले चाहिँ फाइनली म यो दुम्किबास, यो बजार दुम्किबास बजार भयो र यता यो दाउन्ने। म चाहिँ आज यो दुम्किबासदेखि बर्दघाटसम्मको यो दाउन्ने खण्ड के कस्तो छ र कहाँ के कस्तो भइराखेको छ भनेर देखाउने कोसिस गर्नेछु। ननस्टप एउटै भिडियो बन्नेछ, भिडियो केही लामो हुनेछ, स्किप नगरिकन हेरिदिनु होला भन्दै तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल पदमगा र अहिले चाहिँ तपाईँहरू यो हेर्दै हुनुहुन्छ यो बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत दुम्किबासदेखि अब दाउन्नेको यात्रा। ल आउनुहोस् है त, सुरु गरौँ। भिडियो केही लामो हुनेछ, अन्तिमसँग हेरिदिनु होला। अहिले चाहिँ हामी लगभग दुम्किबासबाट उकालो लागिरहँदा यसको टाइम भनेको 3:04 गयो र 1954 भनेको 1954 किलोमिटरबाट स्टार्ट भएको छ। ल भन्दै अहिलेलाई चाहिँ अब हामी दाउन्नेतिर उकालो लागिराखेका छौँ। बुटोल नारायणघाट सडक खण्ड आफैमा जति पपुलर बन्यो, जति फेमस छ भनौँ, यहाँ बनेका कामहरू जति पनि संरचनाहरू त्यति राम्रा पनि छन्। कतिपय खण्डमा अझै पनि केही कामहरू बाँकी रहेको छ भने कतिपय खण्डहरू लगभग सकिसकेका छन्, अन्तिम चरणका कामहरू भइरहेका छन्। अहिलेसम्म लगभग अन्तिम चरणमा 91-92% काम सम्पन्न भइसकेको आयोजनाले जनाइरहेको छ भने यही भनिरहँदा दाउन्नेको उकालोमा चाहिँ आरसिसी ढलान गरेका धेरै कामहरू चाहिँ अहिले फिनिसिङ लगभग अन्तिम चरणका कामहरू भइरहेको हामी यहाँ देख्न सक्छौँ। यति भनिरहँदा तपाईँहरूलाई मेरो यो गाडी दाउन्नेबाट दुम्किबासबाट माथितिर लागिरहँदा यो सडक खण्डमा धेरै कामहरू, धेरैभन्दा धेरै कामहरू एकसाथ भइरहेको हामी यहाँ देख्न सक्छौँ। एकसाथ भइरहेको कामहरूमध्ये सबैभन्दा मेन प्रायोरिटीको काम भनेको चाहिँ सबैमा अहिले के भन्छ नाली सरसफाइ र नयाँ नाली बनाउने, साथसाथै कलभर्टहरू त लगभग सकिसकेको छ, साथसाथै जाली तार जालीहरूको काम पनि रहेको छ। अनि यो आरसिसी ढलानको रोड भएको कारण यो आरसिसीलाई चाहिँ बिचबाट कटिङ गरेर यसमा कोटिङ अलकत्रो प्लस बालुवाको कोटिङ हाल्दो रहेछ। त्यही काम अहिले मेन फोकस भइराखेको छ। दुम्किबासबाट यो उकालोतर्फ लागिरहँदा अहिले चाहिँ हामी यो दुम्किबासको उकालोमा चढिरहेका छौँ। अहिले यो खण्डमा सबै ठाउँमा आरसिसी ढलानको काम सकिसकेको छ, तपाईँहरू देखिरहनु भएको छ। र सबैले पनि यो दाउन्नेको स्पेसली यो बुटोल नारायणघाट सडक खण्डको यो भाइरल बाटो भन्नु नै दाउन्ने हो। किन भन्नुहुन्छ भने विगत सबैलाई थाहा छ, लाखौँ मान्छेहरूले यहाँबाट यात्रा पनि गरे भने यही कुरा रोक्दै अहिले चाहिँ यो ठाउँमा थोरै के भन्छ लाइनिङ गर्ने काम चाहिँ सुरु भएको रहेछ। 1 2 सायद 3 लेनको हो नि त यो बाटो, त्यही भएर 2 लेनको उता यसरी काटो लाइनिङको काम सुरु भएको रहेछ। तर त्योभन्दा कोही पनि काम बढेको छैन है। धेरै भनेको 10 मिटर, 10 मिटर पनि छैन होला, त्यति मात्रै लाइनिङ भएर रहेछ। हामी कुरा गरिरहेको थियौँ भाइरल हुँदा तपाईँहरूको अतीत पक्कै पनि तपाईँहरूलाई याद छ। ए साथीहरू यहाँ लड्दै काम गर्दै गर्नु भएको छ होइन, नलड्नु है। यसरी चाहिँ ढलानको काम के भन्छ यो चाहिँ मेन तपाईँहरू देखिरहनु भएको छ। फिनिसिङका नालीहरूको फिनिसिङको काम चाहिँ यहाँ धमाधम चलिरहेको छ। लगभग अहिले यो दाउन्ने दुम्किबासबाट माथितिर आउँदा कामदारहरू पनि उल्लेखनीय रूपमा यहाँ रहिरहेको हामी देख्न सक्छौँ। कुनै ठाउँमा डोजरले नाली खनिरहेको छ भने त्यसैलाई अब बनाउने काम, फाइनल फिनिसिङ गर्ने काम चाहिँ अरू कामदारहरूले गरिरहेका छन्। ढलानका कामहरू यो बाटोमा चाहिँ यो ठाउँमा यो साइडमा चाहिँ ढलानको काम बाँकी नै छ। त्यस्तै गरेर यहाँ चाहिँ यसरी रोड काट्ने काम गरिरहेछ। यो चाहिँ रोड काटेको भन्छ होइन, यसले चाहिँ रोड काटिरहेछ। रोड काटेर यो भित्र अलकत्र हालिराखेको छ। अलकत्र हालेपछि त यो काट्ने मेसिन भयो, त्यो अलकत्र हाल्ने मेसिन भयो। अलकत्र हालिसकेपछि तपाईँहरूलाई पक्कै पनि थाहा छ यो रोड किन काट्छ, आरसिसी ढलान गरिसकेको रोड किन काट्छ त भन्दा I think तपाईँ धेरैलाई थाहा छ। तर यदि थाहा छैन भने पनि यो आरसिसी ढलान गरेको रोड काट्नुको मेन कारण भनेको चाहिँ भोलि इन अ फ्युचर लाइक यदि केही कारणले रोडहरू बिग्रियो भने जति पनि बिग्रेको पार्ट छ नि त्यो मात्रै निकालेर त्यसलाई रिप्लेस गर्नको लागि इजी होस् र यसको स्टेबिलिटी लङ टर्मसम्मको लागि होस् भनेर नै यसको काम यसरी गरिन्छ भनेर भनिन्छ। त्यसै कारण यहाँ पनि देख्नु भइरहेको छ, यहाँ अलकत्रा पकाइराखेको छ भने अलकत्राहरूलाई कोटिङ गर्ने काम भइराखेको छ। यहाँ अलकत्रा पाकिराखेको छ। उकालोमा यसरी उकालो बढिरहँदा दाउन्ने बाटो साँच्चै नै राम्रो भएको छ। अबको बर्खा नसकिँदै, बर्खा सुरु हुनभन्दा लगभग बर्खा त अब सुरु भइसक्यो भन्दा हुन्छ, तर बर्खा सुरु हुनभन्दा पहिले नै यसका कामहरू भयो भने चाहिँ सजिलो हुनेछ, सकिने भयो भने। अहिले चाहिँ जे होस् बाटो राम्रो बनेको छ, तपाईँहरू पनि देखिरहनु भएको छ। आरसिसी यो साइडमा चाहिँ ढलान गरिएको आरसिसी हो। आरसिसी ढलान गरिएको बाटो चाहिँ थोरै अलिकति चिल्लो छैन। यो स्पेसली यो दुम्कीबास एरियामा चाहिँ अलिकति मोटो छ, तर दाउन्ने उता दाउन्ने बर्दघाट खण्डमा भने यसको आरसिसी ढलान पनि राम्रो बनेको छ। यदि तपाईँहरू पनि यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने अहिले चाहिँ पहिला जस्तो जाम हुने, दुर्घटना हुने चाहिँ छैन, किनभने बाटो एकदम फराकिलो बनेको छ। हो, आउनुहोस् फेरि कुरा गरौँ अतीतको। अतीतको कुरा गरिरहँदा हामी चाहिँ पहिला तपाईँहरू यो बाटो हिँडिरहँदा पक्कै पनि तपाईँहरूलाई याद छ होला, कतिपय साथीहरूले कतिपय धेरै दुःख पाउनु भएको थियो, सिङ्गल वान, धेरै एक्सिडेन्ट हुने अनि बाटो साँघुरो, त्यसो गर्दा घन्टौँ जाममा परिन्थ्यो। यदि तपाईँहरू पनि काठमाडौँ जानु पर्यो भने साह्रै दुःख हुन्थ्यो होइन। सबैले सोच्थे ए सबैभन्दा झ्याउ भनेको दाउन्नेको जाम, दाउन्नेको जाम काटेपछि त सजिलो हुन्छ नि त भन्थ्यो। तर फाइनली त्यो चाहिँ अब हट्ने भएको छ, किनभने बाटो एकदम ठुलो बनेको छ। 3 लेन भनेको पनि सानो होइन। बुटोलदेखि नारायणघाट सडक खण्ड नर्मल्ली 4 लेनमा विस्तार भएको छ। सर्भिस लेन बजार क्षेत्रको सर्भिस लेनमा चाहिँ 6 लेनको हो, तर स्पेसल्ली दाउन्नेमा चाहिँ किन 3 लेनको बन्यो भन्नुहुन्छ भने यो भौगोलिक कठिनाइ र भौगोलिक कारणले गर्दा चाहिँ यो थोरै अलिकति गाह्रो चाहिँ भएछ। यहाँ पनि धमाधम यसको वाल, रिटेनिङ वालहरू उठाउने काम, यो यहाँ ढलान गर्ने काम, यहाँ थोरै ढलानको काम बाँकी छ, तपाईँहरू देखिरहनु भएको छ। त्यस्तै गरेर यहाँ साथीहरूले यहाँ यसरी काम गरिरहनु भएको छ होइन। यदि तपाईँ दुम्कीबासबाट यहाँसम्म आउँदाखेरि 100-150 जना मान्छेहरू, कामदारहरूले चाहिँ यहाँ काम गरिरहेको हामी देख्न सक्यौँ। That is the great things. यहाँ फेरि उक्काएर हो कि पुरानो यो निकालेर अब चाहिँ यहाँ उ गर्न फेरि कोटिङ गर्न लागेको छ। त्यस्तै गरेर उता पारी यसको यता वाल उठाउने काम पनि चलिराखेको रहेछ। रिटेनिङ वाल होला सायद तल, यो पनि डेन्जरै एरिया हो नि त होइन, तपाईँहरूलाई थाहा छ। ढुङ्गा फोर्ने काम भइरहेछ। त्यस्तै गरेर जे होस् समग्रमा यो दुम्कीबासको यो क्षेत्रमा धेरै काम भइसकेको छ। अब मौसम पनि सायद पानी पर्ला पर्ला जस्तो छ। आशा गरौँ यो के भन्छ बर्दघाट खण्डसम्म नपुग्दासम्म, बर्दघाट नपुग्दासम्म पानी नपरोस्, त्यसपछि हेरौँला। यति भन्दै अहिलेलाई चाहिँ फेरि अगाडि कुरा बढाउन चाहन्छु। यो एरिया अति राम्रो बनेको छ, किनभने सफा बनेको छ क्या यो बाटो।
ल तपाईँहरू देखिरहनु भएको छ गाडीको स्लो स्पिड गरेर हिँड्दाखेरि पनि बाटो कति राम्रो बनेको छ, छैन त? अभियसली जो कोहीले पनि हेरिरहनु भएको छ, म्याक्सिमम् मान्छेहरूले यो बाटो ट्राभल त गरिसक्नु भयो होला, तर जो कोहीले पनि इन फ्युचर गर्दै हुनुहुन्छ भने अभियसली पनि यो बाटोमा इन्जोय गर्नुहुनेछ। तपाईँहरू यहाँ देखिरहनु भएको छ, यहाँ पनि डोजरले यसरी काम गरिराखेको छ। यहाँ चाहिँ यो खण्डमा चाहिँ किन यसरी गरिरहेको छ भने यसको के भन्छ नाली चाहिँ यसमा खोलेको रहन्छ, तर अहिले चाहिँ नाली खोल्दैछ, तपाईँहरू देख्न सक्नुभएको छ भने हेर्नुहोस् यसको भित्ता पनि कति राम्रो बनाएको छ, वाल उठाएर है। ए यहाँ चाहिँ यसको नालीको काम चाहिँ भइराखेको छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पदमगा युट्युब च्यानल र तपाईँहरूलाई अहिले हामीले देखाइरहेका छौँ यो दाउन्नेको उकालो, दुम्कीबासबाट दाउन्नेको उकालो है। यो दाउन्नेको उकालो दाउन्नेको बजारसम्म आइरहँदा अहिले चाहिँ जो समग्रमा बाटो राम्रो बनेको रहेछ होइन, बाटो राम्रो छ, स्मुथ छ। अनि धेरै ठाउँमा कामदारहरू पनि देख्न सकियो, धेरै ठाउँमा कामदारहरू हुनुहुन्छ। सायद अब यसको काम पनि द्रुत गतिमा सकाउन प्रेसर होला, तोकिएकै टाइममा सम्पन्न गर्न यसको अब अल्टिमेटम होला, तथा नेपाल सरकारले पनि अब तोकिएको समयमा काम सम्पन्न नगर्ने ठेकेदारलाई पनि कारवाही गर्ने ये गर्ने भन्ने छ। त्यही कारणले पनि अब तोकिएकै डेडलाइनभित्र चाहिँ काम सम्पन्न गर्नलाई पनि यसरी अहिले काम गरेको देख्न सक्नुहुन्छ। तपाईँहरू देखिरहनु भएको छ अहिले यो खण्डमा लगभग 100-150 जना कामदार त अहिले हामीले यो एरियामा देखिसक्यौँ भन्दा हुन्छ, यदि गन्यौँ भने पनि। नर्मली मैले गनेन, तर बाटो राम्रो बनेछ। ल अब बजार क्षेत्र सायद अब आउँछ होला, त्यसैले बाटो सम्म आइसकेको छ। बाटो हल्का घुम्टे घुम्टे बाटोहरू छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो बुटोल नारायणघाट सडक खण्ड चाहिँ अहिले धमाधम निर्माणको काम चलिराखेको छ। जस यहाँ चाहिँ ट्राफिक चेकिङ हुँदो रहेछ। I am happy, सधैँ यहाँ ट्राफिक चेकिङ हुन्छ। यो चाहिँ एक दिस क्रस हो पुलिसहरूलाई, राम्रो लाग्यो। ल यहाँ दुई तिनचोटि मैले मामा पुलिसहरूलाई भेटेको छु। They are good, they are doing their job exactly. ल अहिले चाहिँ लगभग हामी यो दाउन्नेको बजार खण्डमा आइरहँदा, ल बजार खण्डमा आइयो भन्दा हुन्छ। ल आइयो यो दाउन्ने देवी मन्दिर जाने बाटो खण्ड। ल यहाँ त हेर्नुहोस् कति मजाले नाली सकिसकेको रहेछ, र पनि नालीको काम यहाँ धमाधुस भएर चलिरहेछ। ल हेर्नुहोस् त, दुम्कीबासबाट दाउन्नेसम्म दाउन्नेको उकालोमा आइरहँदा थोरै जाम त परिभ्यायो होइन, तर यसो के आफ्नै लाइनमा हिँडौँ, छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ होइन त साथीहरू। ल त्यो भन्दै म यहाँ पनि नालीको काम धमाधम भएको छ। नालीको काम जस दुम्कीबासमा यो दाउन्ने खण्डमा धेरै नै भइसकेको छ। अब सोच हो, यो चाहिँ केही दिन अगाडि मात्रै यो ठाउँमा जस्ट काम भइरहेको थियो भने अहिले चाहिँ धमाधम के आरसिसी ढलानको लागि अगाडि बढिरहेको छ। ठिक छ, अस्तिसम्म यो बाटो अहिले जुन म यात्रा गरिरहेको छु यो साइडमा चाहिँ अस्तिसम्म माटो पटाइराखेको थियो। अहिले यो बाटो वान वे बाटो खोलेर अर्को साइडमा चाहिँ आरसिसी ढलानको काम सुरु भइसकेको तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यो ठाउँको मैले छुट्टै एउटा भिडियो पनि बनाएको छु। तपाईँहरू यो मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ थोरै कामको प्रेसर भएको कारणले थोरै यहाँ बिजी चाहिँ छ है, थोरै। यो खण्ड चाहिँ दाउन्ने, ल दाउन्ने बजार आइयो। दाउन्ने बजार यहाँसम्म आउँदा कति लाग्यो? 15 मिनट, लगभग 15 मिनट लागेछ है। मेरो गाडीको स्पिड 30-35 30-35 छ।
र पनि 15 मिनट लागेको छ। यो ट्रकहरूले पत्ता के गरिरहेछ थाहा छैन। ल, कोही साथीहरूलाई सर्ट भिडियो मनपर्छ भने र कोही साथीहरूलाई लङ भिडियो मनपर्छ, सबैको लागि म बनाउने कोसिस गरिरहेको छु। जो कोहीले पनि मलाई कमेन्ट गर्नुहुन्छ उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ हामी यो दाउन्नेको बजारमा दुईवटा ट्रकले गर्दा फसियो है साथीहरू। तर जे होस् फसिए पनि यो ठाउँमा चाहिँ काम भएको रहेछ बजार क्षेत्रमा। I am happy, धेरै खुसी लाग्यो। हङ्क नगरौँ भनेको हङ्कै गर्न परिहाल्यो। यहाँ डबल डबल ओभरटेक गर्न खोजिरहेछ। अब यस्तो अवस्थामा अगाडि जाने कुरो पनि भएन, सबैलाई जाने हतार, के गर्ने थाहा छैन यो ट्रकहरूले के गरिरहेछ यहाँ। ल, अहिले भर्खरै यहाँ चाहिँ पानी हालेको रहेछ कि यो धुलो धेरै भएर त्यही कारणले चाहिँ थोरै स्लिप भएको छ। एकजना बाइकवालाले पनि खत्रै तरिकाले माथि खुट्टा राखेर चलाउनु भएको छ। जस यो हो दाउन्नेको बजार खण्ड साथीहरू। यो दाउन्नेको बजार खण्डमा पनि अहिले जे होस् राम्रो तरिकाले काम भइराखेको छ। यो दाउन्नेको बजार क्षेत्रमा त अब सिर्फ नालीको काम बाँकी छ, अरू सबै काम सकिसकेको छ। अब हामी दाउन्ने बजारदेखि हामी बिस्तारै ओह्रालो लाग्दैछौँ। यो ओह्रालो भनेको चाहिँ हामी बर्दघाटसम्मको रहनेछ। तपाईँहरूलाई हामी बर्दघाटसम्मकै भिडियो देखाउने कोसिस गर्नेछौँ। अहिलेलाई चाहिँ हामी ल दाउन्ने बजार छोडेर हामी दुम्कीबासबाट यहाँसम्म आइयो। यति बेलासम्म चाहिँ आइरहँदा कति मिनट भयो भन्नुहुन्छ भने लगभग 17 मिनट भएछ। थोरै त्यो ट्रकले गर्दाखेरि ढिलो भयो, तर केही छैन। अब चाहिँ हामी अगाडि बढौँ। ल ल, अहिले चाहिँ हामी यो दाउन्नेको बजारबाट हामी बिस्तारै तलतिर लागिराखेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो खण्डमा पनि मस्तै बाटोहरू राम्रो बनेको छ। यो दाउन्ने बजारदेखि तल यो बर्दघाट पुगिरहँदा बाटो धेरै राम्रो बनेको छ। तर बाटो दामी बनिरहँदा सरसफाइको काम चाहिँ बाँकी नै छ है। धेरै ठाउँमा सरसफाइको काम चाहिँ धेरै ठाउँमा बाँकी छ। नालीहरूको काम पनि धेरै धुमुर धास लाएर भइराखेको छ। यता पनि एक दुई ठाउँमा बाटो कटानको काम भइराखेको छ। आरसिसी ढलान कटानको काम भइराखेको छ। मान्छेहरू मजाले थकै मारेर बसेका छन्। यसरी आरसिसी ढलान कटानको काम यहाँ भइराखेको छ है साथीहरू। ल, अहिले चाहिँ हामी न्युट्रलमा हिँडिरहेको छ है। न्युट्रलमा हिँड्नु त ठिक होइन, तर न्युट्रलमा हिँडिराखेको छ। ओह्रालो न हो होइन, ठिकै छ। ल, यहाँबाट अहिले हामी बुटोल, त्यस्तै गरेर तपाईँहरूले बुटोलदेखि गोरुसिङ्गेको सडक खण्ड मध्ये मैले पनि त्यसको धेरै खण्डको अपडेट गरेको छु। तपाईँहरू च्यानलमा गएर हेर्न सक्नुहुनेछ र सुझाव सल्लाह दिन पनि नभुल्नुहोला। अहिले हामी तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल पदमगा र तपाईँहरूलाई हामीले देखाइरहेका छौँ अहिले दाउन्नेदेखि बर्दघाटसम्मको ओह्रालो खण्ड। जति यो दाउन्ने खण्ड भाइरल छ, सबैको ध्यान यसैमा केन्द्रित छ। कारण हो यो बाटो 3 लेनको आरसिसी ढलान सहितको बनेको छ र ढिलै भए पनि यो सम्पूर्ण बुटोल नारायणघाट सडक खण्डको सम्पूर्ण बाटो मध्ये अलि अन्तिम चरणमा काम सुरु भएको नै यही खण्ड हो। त्यसै कारणले पनि यो बाटोमा सबैको ध्यान रहेको छ। जे होस् यो ठाउँमा माटो पट्याउने पनि काम भइराखेको छ एक दुई ठाउँमा। त्यस्तै गरेर म्याक्सिमम ठाउँमा सायद कतिपय साथीहरू काम गर्ने साथीहरू बसिरहनु भएको छ, सायद उहाँहरूको ब्रेक टाइम होला। यो रिटेलिङ वाल उठाएर पहिरो जाने ठाउँमा जे होस् माथि राम्रो बाटो बनाएको छ। अब म यसलाई ओभरटेक गर्छु। ल अहिले चाहिँ हामी तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ दाउन्नेको ओह्रालोको बाटो। यो बाटो अहिले धेरै राम्रो बनेको छ है साथीहरू। बुटोल नारायणघाट सडक खण्डको सबैभन्दा राम्रो र सबैले जिज्ञासाको रूपमा हेर्ने बाटो हो यो दाउन्ने खण्ड। तपाईँहरूलाई अहिले हामी दुम्किबासदेखि ननस्टप यात्रा गराइराखेका छौँ यो बाटो खण्डमा। हामी बर्दघाट पुगेर मात्रै यसको स्टप गर्नेछौँ। साथीहरूले यहाँ काम गरिरहनु भएको छ, यहाँ पानी पनि ल्याउँदैछ कोही साथीहरूले। ल बाटो चाहिँ ओभरअल धेरै राम्रो बनेको छ। यो पक्कै ए होइन यो इन्डियन भनेको त नेपाली रहेछ, स्विफ्ट, यो नेपाली गाडी। किनभने यो बाटोमा म धेरै यात्रा गरेको छु यो फ्यु मन्थ, हामी यो केही महिनामा, यो गएका केही महिनाहरूमा यो बाटो धेरै यात्रा गरिरहँदा म्याक्सिमम् इन्डियन गाडीहरू चाहिँ अहिले हुन त टुरिस्ट नेपालमा आउनु राम्रो हो, तर यिनीहरूले बढी ओभरटेक गर्छन्। यो चाहिँ मेरो गुनासो पनि हो है। अब ल उताको यो दाउन्ने दुम्किबासदेखि दाउन्ने बजारसम्मको खण्डमा जुन प्रकारको ढलान गरिएको छ त्योभन्दा अलिकति थोरै भिन्न प्रकारको ढलान चाहिँ यो खण्डमा रहेको छ। यो दाउन्ने बजारदेखि बर्दघाटसम्मको खण्डमा यो ठाउँमा चाहिँ चिल्लो बढी छ, त्यसैले बाटो स्मुथ छ। तर तपाईँहरू यदि दुम्कीबासबाट माथि दाउन्नेतिर अथवा दाउन्नेबाट दुम्कीबासतिर जानुहुन्छ भने त्यसको ढलान चाहिँ थोरै फरक रहेको छ, अलिकति खस्रो स्टाइलको रहेको छ। अहिले चाहिँ हामी लगभग यो के भन्छ दाउन्ने बजारबाट ओह्रालो लागिसकेपछि यता यो बर्दघाटको बाटोतिर लागिरहँदा धेरै ठाउँमा यो खण्डमा चाहिँ म्याक्सिमम् ठाउँमा सिर्फ अब केही ठाउँमा नालाको काम र म्याक्सिमम् ठाउँमा चाहिँ कामहरू लगभग सम्पन्न भइसकेको अवस्था देख्न सकिन्छ। एउटा खण्ड बाहेक, त्यो हो खुर्सानी खोलाको पुल नजिकैको घुम्टे। त्यो घुम्टेको काम चाहिँ अहिले त्यहाँ धमाधम भइरहेको छ। तपाईँहरूले म त्यसको छुट्टै भिडियो बनाएर पनि राख्नेछु, तपाईँहरू युट्युबमा गएर च्यानलमा गएर हेर्न सक्नुहुनेछ। ल अहिले चाहिँ हामी यो जस खुर्सानी खोला साइड आइसकेका छौँ। बाटो चाहिँ एकदम राम्रो बनेको छ, एकदम आरसिसी ढलान हो, तर पनि बाटो चाहिँ स्मुथ छ। यो ठाउँमा पनि अब सायद यो ठाउँमा अहिलेसम्म रोड चाहिँ मैले कुरा गरिराखेको त इन्डियन गाडीहरूको, ल हेर्नुहोस् यिनीहरूले हङ्क पनि गर्छ, हर्न पनि बजाएर बिना कामको डिस्टर्ब पनि गर्छ। यो चाहिँ आफ्नो नेपालमा अलिकति नेपाली के भन्छ गभर्मेन्ट भन्ने हो कि ट्राफिक पुलिसको काम हो कि टुरिस्ट पुलिसको काम हो थाहा छैन, तर जे अलिकति अव्यवस्थित छ। I hope कि अब बालेन सरकारले यो गर्नेछ। ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि मजाले हामी आयो खुर्सानी खोलाको यो घुम्टेनिर, यो घुम्टेमा चाहिँ मजाले काम भएको छ। 5वटा इनार गाडेको छ, त्यो इनारले चाहिँ ल पानी पनि हालेर रहेछ, बाटो चिप्लिन्छ, बी केयरफुल गाइज। हिलो छ नि त, धुलो छ, पानी मात्रै हुन्थ्यो भने अलग कुरा हो। ल तपाईँहरू देख्न सक्नुहुन्छ धमाधम यसको काम चाहिँ भएको छ है साथीहरू। यसको छुट्टै मैले भिडियो बनाएर युट्युबमा हालेको छु, त्यो तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यो रिङहरू राखेर यसको काम चाहिँ यहाँ धमाधम आइदिया भइराखेको तपाईँहरू देख्न सक्नुहुन्छ। ल बाटो चाहिँ जे होस् यहाँ आउँदा मैले चाहिँ यति मेन खण्ड भनेको दुम्कीबासको यो दाउन्नेको यो खण्डमा चाहिँ काम चाहिँ जे होस् घुम्टीमा हुनुपर्ने काम चाहिँ भइराखेको छ। जे होस् ल यति भन्दै अब हामी चाहिँ खुर्सानी खोला पुलतिर जाँदैछौँ। खुर्सानी खोला पुलमा पनि उल्लेखनीय काम भइरहेको छ, तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ।
भिडियोहरू केही लामो भइरहेको छ, जसलाई कन्टिन्युसली भिडियो मनपर्छ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अब हामी बर्दघाट आउन धेरै टाइम लाग्दैन। जे होस् यो खुर्सानी खोला पुलमा पनि काम लगभग सकिएको अवस्था छ है। यो खुर्सानी खोला पुलको पहिलाको पुरानो आरसिसीलाई कटान के भन्छ ढलान निकालेर फेरि नयाँ ढलान गरेको थियो। सायद यसको लेभल नमिलेर हो भन्ने भनेको थियो, लेभल नमिलेर अहिले फेरि यसको काम भइसकेको छ। अहिले चाहिँ हामी ल फाइनल्ली खुर्सानी खोलादेखि अब हामी चाहिँ अब दाउन्ने बर्दघाटको ओह्रालो लागिरहेका छौँ। यसको मेन ढलान भनेको चाहिँ यहीँसम्म मात्रै हो है साथीहरू। अब यहाँबाट ओह्रालो सबै कालोपत्रे हो। यो खण्डमा सायद 4 लेनको बाटो बन्छ, तर अन्य खण्डमा चाहिँ सायद अब ल यति भन्दै तपाईँहरूलाई अहिलेसम्मको यात्रा गराइरहँदा तपाईँहरूलाई यात्रा कस्तो रह्यो? अब अहिले चाहिँ हामी ल अब खुर्सानी खोलाबाट अब आरसिसी ढलान चाहिँ यहीँसम्म मात्रै छ। आरसिसी ढलानबाट तपाईँहरूलाई म बर्दघाटसम्मको यात्रा गराउने छु। अब यता चाहिँ पिच कालो बाटो हो, कालो पत्रे हो। यो बाटो चाहिँ एकदम राम्रो छ, स्मुथ छ, धेरै राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ त्यहाँ तल चाहिँ बर्घाट देखियो क्या होइन? ल बाटो राम्रो छैन त साथीहरू? हो बाटोमा ट्राभल गर्न त मजा आउँछ नि हो साथीहरू। अहिलेसम्म तपाईँहरूलाई मैले ल्याएको प्रस्तुतिका भिडियोहरू कस्तो लागिरहेको छ, सुझाव सल्लाह दिन चाहिँ नभुल्नुहोला भन्दै तपाईँहरूलाई मैले यो बर्दघाट क्षेत्रमा लगिरहेको छु। दुर्घटनाग्रस्त क्षेत्र, बी केयरफुल गाइज है भन्दै अहिले चाहिँ हामी लगभग दाउन्नेको यो यस घुम्ती साइड आइसकेका छौँ। धेरै टाइम लागेन, जस आरसिसी ढलान भए पनि दाउन्नेको ओह्रालो उकालो एकदम राम्रो सोलिड बनेको छ। गुड एक्सपिरियन्स भयो, एक्सपिरियन्स पनि राम्रो छ। यो भिडियो कहीँ पनि क्याप कट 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 कहीँ गरेको छैन, नन स्टप। हामी बर्दघाट पुगेपछि मात्रै तपाईँहरूलाई यो भिडियो स्टप गर्नेछ। भिडियो चाहिँ लामो छ तर राम्रो छ, रियल टाइम भिडियो हो, रियल एक्सपिरियन्स हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। बुटोल नारायणघाट सडक खण्डको लगभग 14 अरबभन्दा बढीको लागतमा चाहिँ यो खण्ड 113 किलोमिटर खण्ड बनेको हो, बन्दैछ। अझै त फाइनलाइज त भएको छैन, तर जे होस् बाटोका संरचना अलमोस्ट सकिसकेको अवस्था रहेको छ। यो हो दाउन्नेको यस घुम्ती। ल हे साथीहरू, ल बाटो चाहिँ बबाल छ। हो गाडी पनि स्मुथ चलिरहेछ। यो हो नि त बाटो भनेको, बाटो भनेको यस्तो हुनुपर्छ है साथीहरू। यति भन्दै तपाईँहरूलाई यो बुटोल के भन्छ बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत दुम्किबासदेखि यो दाउन्नेको ओह्रालो, दाउन्ने बजार हुँदै यो दाउन्नेको ओह्रालो हुँदै अहिले चाहिँ हामी यस घुम्ती आएर अहिले बर्दघाट आइपुगेका छौँ। आशा छ पक्कै पनि तपाईँहरूलाई हाम्रो भिडियोहरू पक्कै पनि मन पर्यो होला भन्दै अहिलेलाई चाहिँ यो बर्दघाटबाट यो बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत बर्दघाट यस घुम्तीबाट चाहिँ बिदा हुन चाहन्छु। हेरिरहनु होला। यति भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेको लागि चाहिँ thank you. Finally हामी बर्दघाट आइपुग्यौँ। यो हो बर्दघाट।